गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु। रबरको गोली मात्रै चल्या हो, अरू होइन, मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14 जना मारिए युवाहरू, मैले खोजेको छु। मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा, छातीमा। अनि खुट्टा त सुरक्षा फोर्सले त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भनै गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्ने। मलाई त्यो बहुतै दुखद घटनाप्रति वास्तवमा म स्तब्ध भएको।